ट्र्याक 1, नयाँ सुरुवातको शक्ति। शीर्षक: 90 दिनमा नयाँ जीवनको पहिलो कदम। स्क्रिप्ट। नमस्कार, आज हामी एउटा नयाँ यात्राको सुरुवात गर्दैछौँ। धेरै मानिसहरू आफ्नो जीवन बदल्न चाहन्छन्, तर उनीहरू परिवर्तनको सही समय खोज्दै बस्छन्। वास्तविकता के हो भने परिवर्तनको सबैभन्दा राम्रो समय आज नै हो। आगामी 90 दिनलाई एउटा अवसरका रूपमा लिनुहोस्। हरेक सानो निर्णय, हरेक राम्रो बानी र हरेक निरन्तर प्रयासले तपाईलाई नयाँ व्यक्तित्वतर्फ लैजान सक्छ। परिवर्तन एकै दिनमा हुँदैन, यो दैनिक साना कदमहरूको परिणाम हो। यदि तपाईँ आज केवल 1% राम्रो बन्नुभयो भने 90 दिनपछि त्यसको प्रभाव अत्यन्त ठूलो हुनेछ। आजको लक्ष्य सरल छ। आफ्नो वर्तमान अवस्थालाई स्वीकार गर्नुहोस्, आफू कहाँ पुग्न चाहनुहुन्छ भन्ने स्पष्ट चित्र बनाउनुहोस् र पहिलो सानो कदम चाल्नुहोस्। याद राख्नुहोस्, सफल व्यक्तिहरूले पनि सानो सुरुवातबाट नै आफ्नो यात्रा थालेका थिए। अब आफैलाई एउटा प्रश्न सोध्नुहोस्, 90 दिनपछि म कस्तो व्यक्ति बन्न चाहन्छु? यही प्रश्नको उत्तरले तपाईँको यात्राको दिशा तय गर्नेछ। ट्र्याक 1, परिवर्तनको पहिलो कदम। शीर्षक: आजबाट सुरु हुने नयाँ यात्रा। नमस्कार, तपाईँलाई एउटा नयाँ यात्रामा स्वागत छ। यो यात्रा अरू कसैसँग प्रतिस्पर्धा गर्ने होइन, आफ्नै हिजोसँग प्रतिस्पर्धा गर्ने यात्रा हो। धेरै मानिसहरू जीवन बदल्न चाहन्छन्, तर उनीहरू एउटा सही समयको प्रतीक्षा गरिरहन्छन्। सत्य के हो भने परिवर्तनको सही समय कुनै भविष्यको दिन होइन, त्यो आज हो। हामी मध्ये धेरैले ठूलो सफलता चाहन्छौँ, तर साना कदमहरूको महत्त्व बिर्सन्छौँ। एउटा विशाल रुख पनि सानो बिउबाट सुरु हुन्छ। त्यसैगरी जीवनमा आउने ठूला परिवर्तनहरू पनि दैनिक साना निर्णयहरूको परिणाम हुन्। कल्पना गर्नुहोस् कि तपाईँले आजदेखि प्रत्येक दिन केवल 1% सुधार गर्नुभयो। सुरुमा त्यो परिवर्तन सानो देखिन सक्छ, तर दिन, हप्ता र महिनाहरू बित्दै जाँदा त्यही सानो सुधारले तपाईँको सोच, बाणी र जीवनशैलीलाई पूर्ण रूपमा बदल्न सक्छ। परिवर्तनको पहिलो नियम भनेको आफ्नो वर्तमान अवस्थालाई स्वीकार गर्नु हो। आफू कहाँ हुनुहुन्छ भन्ने कुरा इमान्दारीपूर्वक स्वीकार नगरी तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने स्पष्ट मार्ग बनाउन सकिँदैन। अब आफैलाई तीनवटा प्रश्न सोध्नुहोस्। म अहिले कस्तो जीवन बाँचिरहेको छु? म वास्तवमै कस्तो जीवन चाहन्छु? आज म कुन एउटा सानो कदम चाल्न सक्छु? यी प्रश्नहरूको उत्तर नै तपाईँको नयाँ यात्राको सुरुवात हुनेछ। याद राख्नुहोस्, प्रेरणा आउँछ र जान्छ, तर अनुशासनले तपाईँलाई अघि बढाइरहन्छ। जब मन लाग्दैन, त्यही बेला पनि सानो कदम चाल्ने बानी नै सफल व्यक्तिहरूको विशेषता हो। आजको अभ्यास धेरै सरल छ। एउटा कापी वा नोटबुक निकाल्नुहोस्। आफ्नो सबैभन्दा ठूलो लक्ष्य लेख्नुहोस्। त्यसपछि त्यो लक्ष्यतर्फ लैजाने आजको एउटा सानो काम पनि लेख्नुहोस्। त्यो काम 5 मिनेटमै पुरा हुने भए पनि फरक पर्दैन। महत्त्वपूर्ण कुरा सुरु गर्नु हो। जीवन परिवर्तन कुनै जादु होइन। यो हरेक दिन गरिने सही निर्णयहरूको परिणाम हो। आजको निर्णयले नै भोलिको भविष्य बनाउँछ। त्यसैले आज एउटा प्रतिज्ञा गरौँ, म हरेक दिन सानो भए पनि प्रगति गर्नेछु। म हार मान्ने छैन। म आफ्नो भविष्य आफै निर्माण गर्नेछु। यो केवल पहिलो कदम हो। आगामी ट्र्याकहरूमा हामी नयाँ सोच, राम्रो बाणी, आत्मअनुशासन र सफल जीवन निर्माण गर्ने व्यावहारिक उपायहरूबारे छलफल गर्नेछौँ। धन्यवाद। अर्को ट्र्याकमा भेटौँ। ट्र्याक 2, सही सोचको निर्माण। शीर्षक: परिवर्तन मनबाट सुरु हुन्छ। नमस्कार। पहिलो ट्र्याकमा हामीले नयाँ यात्राको सुरुवात गर्यौँ। आज हामी त्यो यात्राको सबैभन्दा महत्त्वपूर्ण पक्षबारे कुरा गर्नेछौँ, तपाईँको सोच। जीवनमा हुने प्रत्येक परिवर्तन दुई पटक जन्मिन्छ। पहिलो पटक हाम्रो मनमा र दोस्रो पटक वास्तविक जीवनमा। त्यसैले यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो सोच बदल्न आवश्यक छ। धेरै मानिसहरूले आफ्नो क्षमताभन्दा आफ्ना सीमाहरूमा बढी विश्वास गर्छन्। उनीहरू भन्छन्, म सक्दिनँ, मेरो भाग्य राम्रो छैन वा मेरो अवस्था फरक छ। यस्ता वाक्यहरू बिस्तारै विश्वासमा बदलिन्छन् र विश्वासले हाम्रो व्यवहारलाई नियन्त्रण गर्न थाल्छ। अब सोच्नुहोस्, यदि तपाईँ हरेक दिन आफूलाई सकारात्मक र सम्भावनाले भरिएको सन्देश दिन थाल्नुभयो भने के होला? उदाहरणका लागि, म सक्दिन भन्नुको सट्टा म सिक्दैछु भन्न सुरु गर्नुहोस्। यो असम्भव छ भन्नुको सट्टा यसको उपाय खोज्न सक्छु भन्न अभ्यास गर्नुहोस्। यही सानो परिवर्तनले तपाईँको मस्तिष्कलाई नयाँ समाधान खोज्न प्रेरित गर्छ। याद राख्नुहोस्, असफलता भनेको अन्त्य होइन। असफलता एउटा प्रतिक्रिया हो जसले तपाईँलाई अझ राम्रो बन्न सिकाउँछ। सफल मानिसहरू असफल हुँदैनन् भन्ने होइन, उनीहरू असफलताबाट सिकेर फेरि उठ्छन्। आजदेखि आफ्नो भित्री संवादमा ध्यान दिनुहोस्। तपाईँ दिनभरि आफैसँग के कुरा गर्नुहुन्छ? ती शब्दहरूले तपाईँलाई अघि बढाउँछन् कि रोक्छन्? अब एउटा अभ्यास गरौँ। एउटा कापीमा दुईवटा सूची बनाउनुहोस्। पहिलो सूचीमा तपाईँलाई रोकिरहेका नकारात्मक विश्वासहरू लेख्नुहोस्। दोस्रो सूचीमा ती विश्वासहरूको ठाउँमा राख्न सकिने नयाँ सकारात्मक र यथार्थपरक विचारहरू लेख्नुहोस्। उदाहरण, म सधैँ ढिलो गर्छु। म आजदेखि समयको कदर गर्ने अभ्यास गर्दैछु। म सफल हुन सक्दिन। सफलता सिकाइ र निरन्तर प्रयासबाट आउँछ। हरेक बिहान यी नयाँ वाक्यहरू पढ्नुहोस्। समयसँगै तपाईँको सोच बदलिन थाल्नेछ र सोच बदलिँदा निर्णय बदलिन्छ, निर्णय बदलिँदा बाणी बदलिन्छ अनि बाणी बदलिँदा जीवन पनि बदलिन्छ। आजको लक्ष्य केवल एउटा हो, आफ्नो मनलाई आफ्नो सबैभन्दा ठूलो साथी बनाउनु। याद राख्नुहोस्, तपाईँको भविष्य आज तपाईँले रोजेको सोचबाट निर्माण हुन्छ। धन्यवाद। अर्को ट्र्याकमा हामी परिवर्तनको यात्रामा सबैभन्दा ठूलो अवरोध, खराब बानीहरू कसरी तोड्ने भन्ने विषयमा छलफल गर्नेछौँ। ट्र्याक 3, खराब बानीहरू तोड्ने कला। शीर्षक, साना बानी ठूलो परिवर्तन। नमस्कार। आजको ट्र्याकमा हामी एउटा यस्तो विषयमा कुरा गर्नेछौँ जसले हाम्रो जीवनको दिशा निर्धारण गर्छ, बानी। हामी जे काम बारम्बार गर्छौँ, अन्ततः त्यही हाम्रो पहिचान बन्छ। सफलता कुनै एउटा ठूलो निर्णयको परिणाम होइन, यो हरेक दिन दोहोरिने साना बानीहरूको परिणाम हो। त्यसैगरी असफलता पनि एकै दिनमा आउँदैन। गलत बानीहरू बिस्तारै जीवनको हिस्सा बन्दै जान्छन्। धेरै मानिसहरू आफ्नो जीवन बदल्न चाहन्छन्, तर उनीहरू बानी बदल्न चाहँदैनन्। उनीहरू नयाँ परिणाम चाहन्छन्, तर पुरानै व्यवहार दोहोर्याइरहन्छन्। यस्तो अवस्थामा परिवर्तन सम्भव हुँदैन। सबैभन्दा पहिले आफूलाई रोकिरहेका बानीहरू पहिचान गर्नुहोस्। हुन सक्छ तपाईँ आवश्यकभन्दा धेरै समय मोबाइलमा बिताउनुहुन्छ। हुन सक्छ कामलाई पछि सार्ने बानी छ, वा तपाईँ आफैलाई सधैँ नकारात्मक कुरा सुनाइरहनुहुन्छ। यस्ता बानीहरू एकैपटक हटाउन खोज्नु कठिन हुन्छ। त्यसैले एउटा नियम अपनाउनुहोस्, एक पटकमा एउटा बानी। यदि तपाईँ दिनमा 3 घण्टा सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने भोलिदेखि शून्यमा झार्ने प्रयास नगर्नुहोस्। पहिले त्यसलाई 2 घण्टा 50 मिनेटमा ल्याउनुहोस्। त्यसपछि बिस्तारै घटाउँदै जानुहोस्। राम्रो बानी बनाउन पनि यही नियम लागू हुन्छ। यदि तपाईँ पुस्तक पढ्ने बानी बसाल्न चाहनुहुन्छ भने सुरुमा दिनमा केवल 5 मिनेट पढ्नुहोस्। 5 मिनेटले सुरु भएको बानी पछि 30 मिनेट वा 1 घण्टासम्म पुग्न सक्छ। बानी परिवर्तनको अर्को महत्त्वपूर्ण उपाय भनेको वातावरण बदल्नु हो। यदि मोबाइलले तपाईँलाई काम गर्न दिँदैन भने काम गर्ने बेला त्यसलाई अर्को कोठामा राख्नुहोस्। यदि स्वस्थ खाना खान चाहनुहुन्छ भने घरमा स्वस्थ खानेकुरा उपलब्ध गराउनुहोस्। याद राख्नुहोस्, इच्छाशक्तिभन्दा राम्रो वातावरण धेरै प्रभावकारी हुन्छ। अब आजको अभ्यास गरौँ। एउटा कागजमा दुईवटा सूची बनाउनुहोस्। पहिलो सूचीमा तपाईँले छोड्न चाहेको एउटा खराब बानी लेख्नुहोस्। दोस्रो सूचीमा त्यसको ठाउँमा अपनाउन चाहेको एउटा राम्रो बानी लेख्नुहोस्। उदाहरण, खराब बानी बिहान उठ्ने बित्तिकै मोबाइल हेर्ने। राम्रो बानी बिहान उठेर 5 मिनेट ध्यान वा पानी पिउने। अर्को 24 घण्टामा यही एउटा परिवर्तन लागू गर्नुहोस्। ठूलो परिवर्तनको सुरुवात सधैँ एउटा सानो निर्णयबाट हुन्छ। याद राख्नुहोस्, तपाईँको भविष्य कुनै ठूलो अवसरले होइन, तपाईँका दैनिक बानीहरूले निर्माण गर्छ। आज एउटा राम्रो बानी सुरु गर्नुहोस्। भोलि त्यसलाई दोहोर्याउनुहोस्। केही हप्तापछि त्यो बानीले तपाईँको जीवन बदल्न थाल्नेछ। धन्यवाद। अर्को ट्र्याकमा हामी दैनिक दिनचर्या र निरन्तरताले कसरी असाधारण परिणाम दिन सक्छ भन्ने विषयमा कुरा गर्नेछौँ। ट्र्याक 4, दैनिक दिनचर्याको शक्ति। शीर्षक, सानो दिनचर्याले ठूलो भविष्य बनाउँछ। नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्नेछौँ जसले सफल र असफल मानिसबीचको मुख्य अन्तर सिर्जना गर्छ, दैनिक दिनचर्या। प्रायः मानिसहरू सोच्छन् कि सफलता कुनै ठूलो अवसर वा भाग्यको परिणाम हो। तर वास्तविकता फरक छ। सफलता हरेक दिन दोहोरिने सही कामहरूको परिणाम हो। बिहान उठ्ने बित्तिकै तपाईले गर्ने पहिलो कामले नै दिनको दिशा तय गर्न सक्छ। यदि दिनको सुरुवात हतार, तनाव र मोबाइल स्क्रोल गरेर हुन्छ भने त्यसको प्रभाव दिनभर देखिन सक्छ। तर यदि दिनको सुरुवात शान्त मन, स्पष्ट लक्ष्य र सकारात्मक सोचबाट हुन्छ भने तपाईको ऊर्जा र निर्णय दुवै राम्रो हुन्छ। एउटा प्रभावकारी बिहानको दिनचर्या धेरै जटिल हुनु पर्दैन। केवल केही सरल बानीहरू पर्याप्त हुन्छन्। बिहान उठ्ने बित्तिकै एक गिलास पानी पिउनुहोस्। केही मिनेट गहिरो सास लिनुहोस्। आफ्नो शरीरलाई हल्का स्ट्रेचिङ वा छोटो व्यायाम गराउनुहोस्। त्यसपछि आजका तीनवटा सबैभन्दा महत्त्वपूर्ण कामहरू लेख्नुहोस्। यी साना अभ्यासहरूले तपाईको मनलाई स्पष्टता र शरीरलाई ऊर्जा दिन्छन्। तर केवल बिहानको दिनचर्या मात्र होइन, साँझको दिनचर्या पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सुत्नु अघि केही मिनेट आफ्नो दिनको समीक्षा गर्नुहोस्। आज के राम्रो भयो, के सुधार गर्न सकिन्छ? भोलिका मुख्य कामहरू पहिले नै तय गर्नुहोस्। यसले बिहान उठ्दा निर्णय गर्नुपर्ने समय बचाउँछ। धेरै मानिसहरू प्रेरणाको प्रतीक्षा गर्छन्, तर सफल मानिसहरू प्रेरणा नभए पनि आफ्नो दिनचर्या पालना गर्छन्। उनीहरूलाई थाहा हुन्छ कि निरन्तरता नै सफलताको वास्तविक आधार हो। आज एउटा महत्त्वपूर्ण कुरा सम्झनुहोस्, तपाईको दिन तपाईका प्राथमिकताहरूले चल्नुपर्छ, अरूको मागले होइन। यदि तपाईले आफ्नो समयको योजना बनाउनु भएन भने अरूले आफ्नो योजनामा तपाईको समय प्रयोग गर्नेछन्। अब एउटा अभ्यास गरौँ। एउटा कापीमा आफ्नो आदर्श दिनचर्या लेख्नुहोस्। बिहान कति बजे उठ्ने, स्वास्थ्यका लागि के गर्ने, सबैभन्दा महत्त्वपूर्ण काम कहिले गर्ने, परिवार वा अध्ययनका लागि समय कहिले छुट्याउने, राति कति बजे सुत्ने। पूर्ण दिनचर्या पहिलो दिनमै लागू गर्न नसकिए पनि चिन्ता नगर्नुहोस्। एउटा वा दुईवटा बानीबाट सुरु गर्नुहोस्। त्यसलाई निरन्तर दोहोर्याउनुहोस्। बिस्तारै ती बानीहरू तपाईको जीवनको स्वाभाविक हिस्सा बन्नेछन्। याद राख्नुहोस्, तपाईको भविष्य कुनै एक दिनको ठूलो प्रयासले होइन, हरेक दिनको सानो अनुशासनले निर्माण हुन्छ। आज एउटा नयाँ दिनचर्या सुरु गर्नुहोस्। केही हप्तापछि त्यसले तपाईलाई नयाँ व्यक्तित्वतर्फ डोर्याउनेछ। धन्यवाद। अर्को ट्र्याकमा हामी स्पष्ट लक्ष्य निर्धारण गर्ने र त्यसलाई प्राप्त गर्ने प्रभावकारी तरिकाहरूबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। ट्र्याक 5, लक्ष्य निर्धारण गर्ने कला। शीर्षक: स्पष्ट लक्ष्य बिना सफलता सम्भव छैन। नमस्कार। आज हामी जीवन परिवर्तनको यात्रामा अर्को महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछौँ, लक्ष्य निर्धारण। धेरै मानिसहरू मेहनत त गर्छन्, तर उनीहरू कहाँ पुग्न चाहन्छन् भन्ने कुरा स्पष्ट हुँदैन। दिशा बिना गरिएको मेहनतले थकान त दिन्छ, तर सही परिणाम भने दिँदैन। कल्पना गर्नुहोस्, तपाईँ एउटा लामो यात्रामा निस्किनु भएको छ, तर तपाईलाई गन्तव्य नै थाहा छैन। यस्तो अवस्थामा जुनसुकै बाटो रोजे पनि सही वा गलत भन्न सकिँदैन। जीवन पनि यस्तै हो। स्पष्ट लक्ष्य नभए व्यस्त भए पनि प्रगति भएको महसुस हुँदैन। त्यसैले सबैभन्दा पहिले आफूलाई एउटा प्रश्न सोध्नुहोस्, म 90 दिनपछि कहाँ पुग्न चाहन्छु? यो लक्ष्य स्वास्थ्यसँग सम्बन्धित हुन सक्छ, आर्थिक अवस्थासँग सम्बन्धित हुन सक्छ, अध्ययन, करियर, व्यवसाय वा व्यक्तिगत विकाससँग सम्बन्धित पनि हुन सक्छ। महत्त्वपूर्ण कुरा एउटै हो, लक्ष्य स्पष्ट हुनुपर्छ। ठूलो लक्ष्य देखेर डराउनु स्वाभाविक हो। त्यसैले लक्ष्यलाई साना चरणमा विभाजन गर्नुहोस्। यदि तपाईँ 90 दिनमा 10वटा पुस्तक पढ्न चाहनुहुन्छ भने सुरुमा प्रति महिना 3 वा 4 पुस्तकको योजना बनाउनुहोस्। त्यसपछि त्यसलाई दैनिक केही पृष्ठ पढ्ने बानीमा रूपान्तरण गर्नुहोस्। ठूलो लक्ष्यलाई साना दैनिक कामहरूमा बदल्न सक्नुभयो भने सफलता धेरै सहज हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो लक्ष्य लेख्नुहोस्। मनमा मात्र राखिएको लक्ष्य सजिलै बिर्सिन्छ, तर कागजमा लेखिएको लक्ष्यले जिम्मेवारीको भावना जगाउँछ। त्यसलाई हरेक बिहान र हरेक रात एक पटक पढ्ने बानी बसाल्नुहोस्। यसले तपाईँको ध्यान सही दिशामा राख्छ। यात्राको क्रममा केही दिन योजना अनुसार नहुन सक्छ। कहिलेकाहीँ तपाईँ थाक्नुहुनेछ, कहिलेकाहीँ गल्ती पनि हुनेछ। तर एउटा खराब दिनका कारण आफ्नो सम्पूर्ण लक्ष्य नछोड्नुहोस्। अर्को दिन फेरि सुरु गर्नुहोस्। याद राख्नुहोस्, निरन्तर सुधार नै वास्तविक सफलता हो।
अब आजको अभ्यास गरौँ। कापी निकाल्नुहोस् र आफ्नो 90 दिनको एउटा मुख्य लक्ष्य लेख्नुहोस्। त्यसपछि त्यस लक्ष्यलाई प्राप्त गर्न यस हप्ताभित्र गर्नुपर्ने 3वटा काम लेख्नुहोस्। अन्त्यमा आज नै पूरा गर्न सकिने एउटा सानो काम छान्नुहोस् र यो ट्र्याक सकिएपछि तुरुन्त सुरु गर्नुहोस्। सफलता कुनै रहस्य होइन। यो स्पष्ट लक्ष्य, सही योजना र दैनिक कार्यको परिणाम हो। आज तपाईँले आफ्नो गन्तव्य तय गर्नुभयो भने भोलिदेखि तपाईँको प्रत्येक कदम अर्थपूर्ण हुनेछ। धन्यवाद। अर्को ट्र्याकमा हामी अनुशासन, निरन्तरता र समयमै काम गर्ने बानी कसरी विकास गर्ने भन्ने विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। ट्र्याक 6, अनुशासन सफलताको वास्तविक शक्ति। शीर्षक: प्रेरणा होइन, अनुशासनले जीवन बदल्छ। नमस्कार। आज हामी यस्तो गुणको बारेमा कुरा गर्दैछौँ जसले सामान्य मानिसलाई असाधारण उपलब्धिसम्म पुर्याउँछ। त्यो गुण हो अनुशासन। धेरै मानिसहरू परिवर्तन गर्न चाहन्छन्, उनीहरू उत्साहित पनि हुन्छन्, नयाँ योजना बनाउँछन्, लक्ष्य लेख्छन् र केही दिनसम्म जोसका साथ काम पनि गर्छन्। तर केही समयपछि त्यो उत्साह हराउन थाल्छ। त्यसपछि योजना अधुरै रहन्छ। यही कारणले प्रेरणाभन्दा अनुशासन धेरै महत्त्वपूर्ण हुन्छ। प्रेरणा कहिलेकाहीँ आउँछ र कहिलेकाहीँ हराउँछ। तर अनुशासन भने यस्तो शक्ति हो जसले मन नलागेको दिनमा पनि सही काम गर्न सिकाउँछ। कल्पना गर्नुहोस्, एउटा किसानले बाली रोपेपछि केही दिन पानी हालेर रोकिदियो भने के हुन्छ? राम्रो बिउ भए पनि बाली राम्रो हुँदैन, किनकि निरन्तर हेरचाह आवश्यक हुन्छ। हाम्रो लक्ष्य पनि यस्तै हो। एक दिन धेरै मेहनत गरेर त्यसपछि धेरै दिन केही नगरेर सफलता प्राप्त हुँदैन। सानो भए पनि नियमित प्रयास आवश्यक हुन्छ। अनुशासन विकास गर्ने सबैभन्दा राम्रो उपाय भनेको आफ्नो दिनलाई निश्चित नियममा बाँध्नु हो। हरेक दिन एउटै समयमा उठ्ने प्रयास गर्नुहोस्। आफ्नो सबैभन्दा महत्त्वपूर्ण काम बिहान वा आफू सबैभन्दा ऊर्जावान हुने समयमा गर्नुहोस्। काम सुरु गरेपछि केही समय मोबाइल र सामाजिक सञ्जालबाट टाढा बस्नुहोस्। साना कामहरू समयमै पूरा गर्ने बानी बसाल्नुहोस्, किनकि साना जिम्मेवारी पूरा गर्न नसक्ने मानिसले ठूला जिम्मेवारी पनि राम्रोसँग सम्हाल्न सक्दैन। अर्को महत्त्वपूर्ण कुरा, पूर्णता खोज्दै नबस्नुहोस्। धेरै मानिसहरू सबै कुरा ठिक भएपछि सुरु गर्छु भन्ने सोचमा बस्छन्, तर सफल मानिसहरू सुरु गर्छन्, सिक्छन्, गल्ती सच्याउँछन् र अगाडि बढ्छन्। प्रगति पूर्णताभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। अब आजको अभ्यास गरौँ। आज तपाईँले टार्दै आएको एउटा काम छान्नुहोस्। त्यो काम पूरा गर्न केवल 20 मिनेट समय छुट्याउनुहोस्। आफ्नो मोबाइल साइलेन्टमा राख्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस् र ती 20 मिनेट केवल एउटै काममा लगाउनुहोस्। जब काम पूरा हुन्छ, तपाईँले आत्मविश्वास पनि बढेको महसुस गर्नुहुनेछ। याद राख्नुहोस्, अनुशासन कुनै जन्मजात गुण होइन। यो हरेक दिन गरिने अभ्यासबाट विकसित हुन्छ। आजको एउटा सही निर्णयले भोलिको बलियो बानी बनाउँछ। र जब सही बानीहरू दोहोरिन थाल्छन्, सफलता केवल सम्भावना होइन, निश्चित परिणाम बन्छ। धन्यवाद। अर्को ट्र्याकमा हामी डर, बहाना र आत्मसन्देहलाई जितेर आत्मविश्वास कसरी निर्माण गर्ने भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। ट्र्याक 7, डर र आत्मसन्देहलाई जित्ने। शीर्षक: आत्मविश्वासतर्फको यात्रा। नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले धेरै मानिसहरूको सपना अधुरै छोडिदिन्छ। त्यो हो डर र आत्मसन्देह। हामी मध्ये धेरैले जीवनमा ठूलो लक्ष्य राख्छौँ, तर लक्ष्यतर्फ पहिलो कदम चाल्नुअघि नै मनमा प्रश्न उठ्न थाल्छ। यदि म असफल भएँ भने? यदि मानिसहरूले मेरो आलोचना गरे भने? यदि म पर्याप्त राम्रो छैन भने? यी प्रश्नहरू स्वाभाविक हुन्, तर समस्या तब सुरु हुन्छ जब यी प्रश्नहरूले हाम्रो निर्णय नियन्त्रण गर्न थाल्छन्। याद राख्नुहोस्, डर भनेको खतरा होइन। धेरैजसो अवस्थामा डर केवल हाम्रो कल्पनाले बनाएको सम्भावना हो। आत्मविश्वास कुनै जादुई भावना होइन। आत्मविश्वास काम गरेर प्राप्त हुन्छ। जब तपाईँ एउटा सानो लक्ष्य पूरा गर्नुहुन्छ, तपाईँलाई अर्को ठूलो काम गर्ने साहस मिल्छ। यही कारणले आत्मविश्वास साना सफलताहरूबाट निर्माण हुन्छ। असफलतालाई पनि नयाँ दृष्टिकोणबाट हेर्न सिक्नुहोस्। एउटा बच्चाले हिँड्न सिक्दा धेरै पटक लड्छ, तर उसले कहिले म हिँड्न सक्दिनँ भनेर प्रयास छोड्दैन। उसले फेरि उठ्छ, फेरि प्रयास गर्छ र अन्ततः हिँड्न सिक्छ।
जीवनका धेरै सफल मानिसहरूले पनि असफलता भोगेका छन्, तर उनीहरू असफलताले रोकिएनन्। उनीहरूले त्यसबाट सिकेर अझ बलियो बने। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो तुलना अरूसँग नगर्नुहोस्। सामाजिक सञ्जालमा देखिने सफलताको कथा पूरा सत्य हुँदैन। तपाईले अरूको उत्कृष्ट क्षणलाई आफ्नो सङ्घर्षसँग तुलना गर्नुभयो भने तपाई सधैँ निराश हुनुहुनेछ। बरु हिजोको आफूभन्दा आजको आफू राम्रो बन्ने लक्ष्य राख्नुहोस्। आफ्ना साना उपलब्धिहरूको पनि सम्मान गर्नुहोस्। आज तपाईले समयमै उठ्नुभयो भने त्यो पनि सफलता हो। आज तपाईले एउटा अध्याय पढ्नुभयो भने त्यो पनि प्रगति हो। साना जितहरू मिलेर नै ठूलो सफलता बन्छ। अब आजको अभ्यास गरौँ। एउटा कागजमा तपाईलाई अहिले सबैभन्दा धेरै डर लागेको एउटा कुरा लेख्नुहोस्। त्यसपछि आफैलाई सोध्नुहोस्, सबैभन्दा नराम्रो अवस्था के हुन सक्छ? यदि त्यो भयो भने पनि म त्यसलाई कसरी सामना गर्न सक्छु? आजै त्यस डरलाई कम गर्न मैले गर्न सक्ने एउटा सानो कदम के हो? त्यसपछि त्यो सानो कदम आजै चाल्नुहोस्। याद राख्नुहोस्, साहसी मानिसलाई डर लाग्दैन भन्ने होइन। साहसी मानिस डर हुँदाहुँदै पनि अगाडि बढ्छ। तपाईको भविष्य तपाईको डरभन्दा ठूलो छ। आफूमाथि विश्वास गर्नुहोस्, निरन्तर प्रयास गर्नुहोस्, हरेक दिन एउटा सानो कदम चाल्नुहोस्। धन्यवाद। अर्को ट्र्याकमा हामी स्वास्थ्य, ऊर्जा र सकारात्मक जीवनशैलीले परिवर्तनको यात्रालाई कसरी बलियो बनाउँछ भन्ने विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। ट्र्याक 8, स्वास्थ्य र ऊर्जा, सफलताको आधार। शीर्षक, स्वस्थ शरीर, स्पष्ट सोच। नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसलाई धेरै मानिसहरूले बेवास्ता गर्छन्, तर सफल जीवनको आधार यही हो, स्वास्थ्य र ऊर्जा। तपाईसँग ठूलो सपना हुन सक्छ, उत्कृष्ट योजना हुन सक्छ, बलियो लक्ष्य पनि हुन सक्छ। तर यदि शरीर थाकेको छ र मन सधैँ तनावमा छ भने ती सबै योजनाहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ। स्वास्थ्य केवल रोग नहुनु मात्र होइन, यो शारीरिक, मानसिक र भावनात्मक सन्तुलनको अवस्था हो। यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने आफ्नो शरीरलाई पनि साथ दिनुपर्छ। पहिलो बाणी, पर्याप्त निद्रा। धेरै मानिसहरू सफलता प्राप्त गर्न रातभर जाग्नुपर्ने ठान्छन्, तर पर्याप्त निद्रा नपाउँदा स्मरणशक्ति, निर्णय क्षमता र ऊर्जा घट्छ। हरेक रात गुणस्तरीय निद्राको लागि निश्चित समयमा सुत्ने प्रयास गर्नुहोस्। दोस्रो बाणी, सन्तुलित आहार। हामी जे खान्छौँ त्यसले हाम्रो शरीर मात्र होइन, सोच्ने तरिका पनि प्रभावित गर्छ। धेरै चिनी, जङ्क फुड र अनियमित खानपानले शरीरलाई सुस्त बनाउँछ। त्यसको सट्टा फलफुल, तरकारी, प्रोटिनयुक्त खाना र प्रशस्त पानीलाई प्राथमिकता दिनुहोस्। तेस्रो बाणी, दैनिक व्यायाम। तपाईलाई जिम जानैपर्छ भन्ने छैन। दिनमा 20 देखि 30 मिनट छिटो हिँड्नु, हल्का दौड्नु, योग गर्नु वा स्ट्रेचिङ गर्नु पनि पर्याप्त सुरुवात हो। व्यायामले शरीरलाई मात्र होइन, मनलाई पनि बलियो बनाउँछ। यसले तनाव कम गर्छ, आत्मविश्वास बढाउँछ र दिनभर ऊर्जा कायम राख्न मद्दत गर्छ। अब मानसिक स्वास्थ्यको कुरा गरौँ। दिनभरि काम, जिम्मेवारी र चिन्ताले मन थाक्न सक्छ। त्यसैले हरेक दिन केही मिनेट आफ्नो मनलाई शान्त राख्ने अभ्यास गर्नुहोस्। गहिरो सास लिनुहोस्, केही मिनेट ध्यान गर्नुहोस्, प्रकृतिमा हिँड्नुहोस् वा मनपर्ने पुस्तकका केही पृष्ठ पढ्नुहोस्। यी साना अभ्यासहरूले मनलाई नयाँ ऊर्जा दिन्छन्। याद राख्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नु स्वार्थ होइन, यो तपाईँको भविष्यप्रतिको जिम्मेवारी हो। अब आजको अभ्यास गरौँ। आजदेखि तीनवटा साना प्रतिज्ञा गर्नुहोस्। म आज कम्तीमा 30 मिनेट शरीर चलाउनेछु। म पर्याप्त पानी पिउनेछु। म सुत्नुअघि केही मिनेट मोबाइल बन्द गरेर मनलाई आराम दिनेछु। यी तीन बाणीहरू लगातार 90 दिनसम्म दोहोर्याउनुभयो भने तपाईँले आफ्नो ऊर्जा, ध्यान र आत्मविश्वासमा उल्लेखनीय परिवर्तन महसुस गर्नुहुनेछ। याद राख्नुहोस्, बलियो शरीर र शान्त मनले मात्रै ठूलो सपना पूरा गर्न सकिन्छ। आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्, किनकि यही तपाईँको जीवनभरको सबैभन्दा ठूलो सम्पत्ति हो। धन्यवाद। अर्को ट्र्याकमा हामी राम्रो सम्बन्ध निर्माण गर्ने, सकारात्मक मानिसहरूको साथ रोज्ने र प्रभावकारी सञ्चारको शक्तिबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। ट्र्याक 9, सम्बन्धको शक्ति। शीर्षक, सही मानिसहरूसँगको साथले जीवन बदल्छ। नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो सफलता खुसी र जीवनको गुणस्तरलाई गहिरो रूपमा प्रभाव पार्छ। सम्बन्ध। जीवनमा कुनै पनि व्यक्ति पूर्ण रूपमा एक्लै सफल हुँदैन। हाम्रो परिवार, साथीभाइ, गुरु, सहकर्मी र समाजसँगको सम्बन्धले हाम्रो सोच, निर्णय र भविष्यलाई आकार दिन्छ। तपाईले सायद सुन्नुभएको होला, तपाई धेरै समय बिताउने 5 जना मानिसहरूको औसत बन्नुहुन्छ। यदि तपाई सकारात्मक, इमान्दार र मेहनती मानिसहरूको साथमा हुनुहुन्छ भने तपाई पनि त्यस्तै बन्न प्रेरित हुनुहुन्छ। तर यदि तपाई सधैँ नकारात्मक सोच, गुनासो र निराशाले भरिएका मानिसहरूको बीचमा हुनुहुन्छ भने त्यसको असर तपाईको सोचमा पनि पर्न सक्छ। यसको अर्थ सबैसँग सम्बन्ध तोड्नु होइन। यसको अर्थ हो आफ्नो समय र ऊर्जा सही मानिसहरूमा लगानी गर्नु। राम्रो सम्बन्धको पहिलो आधार हो सम्मान। हरेक व्यक्तिको विचार, भावना र अनुभवलाई सम्मान गर्न सिक्नुहोस्। तपाई सबैसँग सहमत हुनु पर्दैन, तर सम्मानपूर्वक असहमति व्यक्त गर्न सक्नु ठूलो गुण हो। दोस्रो आधार हो सुन्ने कला। धेरै मानिसहरू उत्तर दिन सुन्छन्, बुझ्न होइन। जब तपाई कसैको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ, उसले आफूलाई महत्त्वपूर्ण महसुस गर्छ। यही सानो बाणीले सम्बन्धलाई बलियो बनाउँछ। तेस्रो आधार हो विश्वास। विश्वास एकै दिनमा बन्दैन। यो साना साना इमान्दार व्यवहारबाट निर्माण हुन्छ। समयको पालना गर्नु, दिएको वाचा पूरा गर्नु र सत्य बोल्नु, यी सबै विश्वासका आधार हुन्। याद राख्नुहोस्, सफल सम्बन्धमा केवल म हुँदैन, हामी पनि हुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा। यदि तपाईको जीवनमा केही यस्ता सम्बन्ध छन् जसले सधैँ तपाईलाई निरुत्साहित गर्छन्, तपाईको आत्मविश्वास घटाउँछन् वा तपाईको प्रगतिमा बाधा पुर्याउँछन् भने त्यस्ता सम्बन्धसँग स्वस्थ सीमा बनाउनु आवश्यक हुन्छ। सबैलाई खुसी पार्ने प्रयास गर्दा धेरै मानिसहरूले आफूलाई नै बिर्सिन्छन्। आफ्नो मानसिक शान्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। अब आजको अभ्यास गरौँ। आज तपाईलाई प्रेरणा दिने एउटा व्यक्तिलाई धन्यवाद भन्नुहोस्। परिवारको सदस्य, साथी, गुरु वा सहकर्मी जो पनि हुन सक्छ। एउटा सन्देश पठाउनुहोस् वा प्रत्यक्ष भेटेर आभार व्यक्त गर्नुहोस्। साथै आज कसैको कुरा बीचमै नटोकिकन पूरा ध्यान दिएर सुन्ने अभ्यास गर्नुहोस्। यी साना कार्यहरूले सम्बन्धलाई अझ गहिरो र बलियो बनाउँछन्। याद राख्नुहोस्, जीवनको वास्तविक सफलता केवल उपलब्धिमा होइन, राम्रो सम्बन्धमा पनि मापन गरिन्छ। राम्रो सम्बन्धले कठिन समयमा साथ दिन्छ, सफलतामा खुसी बाँड्छ र जीवनलाई अर्थपूर्ण बनाउँछ। धन्यवाद। अर्को ट्र्याकमा हामी समय व्यवस्थापन, प्राथमिकता निर्धारण र आफ्नो दिनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने कला बारे विस्तृत रूपमा कुरा गर्नेछौँ। ट्र्याक 10, समय व्यवस्थापनको कला। शीर्षक: समयलाई नियन्त्रण गर्नुहोस्, जीवनलाई परिवर्तन गर्नुहोस्। नमस्कार। आज हामी सबैभन्दा मूल्यवान सम्पत्तिको बारेमा कुरा गर्दैछौँ, समय। धन हराए फेरि कमाउन सकिन्छ। स्वास्थ्य पनि धेरै अवस्थामा सुधार गर्न सकिन्छ। तर एकपटक बितेको समय कहिले फर्केर आउँदैन। त्यसैले सफल मानिसहरू समयलाई खर्च गर्दैनन्, लगानी गर्छन्। हामी सबैसँग दिनको 24 घण्टा हुन्छ। तर किन केही मानिसहरू धेरै उपलब्धि हासिल गर्छन् भने केही मानिसहरू सधैँ व्यस्त भएर पनि अघि बढ्न सक्दैनन्? यसको मुख्य कारण समयको मात्रा होइन, समयको सही उपयोग हो। दिनको सुरुवात गर्दा आफैलाई एउटा प्रश्न सोध्नुहोस्, आज मैले पूरा गर्नै पर्ने तीनवटा सबैभन्दा महत्त्वपूर्ण काम के हुन्? यी कामहरूलाई प्राथमिकता दिनुहोस्। पहिले सबैभन्दा महत्त्वपूर्ण काम पूरा गर्नुहोस्। साना र सजिला काममा दिन बिताएर ठूलो काम पछि सार्ने बानीले प्रगति रोक्छ। समय व्यवस्थापनको अर्को शत्रु हो कामलाई पछि सार्ने बानी। धेरैजसो मानिसहरू पछि गरौँला भन्ने सोचमा बस्छन्, तर त्यो पछि धेरै पटक कहिले आउँदैन। यदि कुनै काम गर्न 2 मिनेटभन्दा कम समय लाग्छ भने त्यसलाई तुरुन्तै पूरा गर्नुहोस्। ठूला कामहरूलाई साना भागमा विभाजन गर्नुहोस्। जब काम सानो हुन्छ, सुरु गर्न सजिलो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा ध्यान केन्द्रित गर्ने क्षमता। आजको संसारमा मोबाइल, सामाजिक सञ्जाल र अनावश्यक सूचनाले हाम्रो ध्यान बारम्बार भङ्ग गर्छ। काम गर्ने समयमा मोबाइलको नोटिफिकेसन बन्द गर्नुहोस्। 30 देखि 45 मिनेटसम्म एउटै काममा पूर्ण ध्यान दिनुहोस्। त्यसपछि 5 मिनेट आराम गर्नुहोस्। यसरी काम गर्दा उत्पादनशीलता उल्लेखनीय रूपमा बढ्छ। याद राख्नुहोस्, व्यस्त हुनु र उत्पादनशील हुनु एउटै कुरा होइन।
दिनभरि धेरै काम गरेर पनि महत्त्वपूर्ण काम पूरा भएन भने त्यो वास्तविक प्रगति होइन। हरेक साँझ 5 मिनेट आफ्नो दिनको समीक्षा गर्नुहोस्। आफैलाई सोध्नुहोस्, आज मैले के राम्रो गरेँ? मैले समय कहाँ खेर फालेँ? भोलि म के सुधार गर्न सक्छु? यस्ता साना प्रश्नहरूले तपाईँको दिन प्रतिदिन सुधार गर्न मद्दत गर्छन्। अब आजको अभ्यास गरौँ। एउटा कागजमा भोलिका तीनवटा सबैभन्दा महत्त्वपूर्ण काम लेख्नुहोस्। त्यसपछि तीमध्ये पहिलो कामका लागि निश्चित समय छुट्याउनुहोस्। भोलि बिहान उठ्ने बित्तिकै त्यही कामबाट दिन सुरु गर्नुहोस्। केही दिनमै तपाईँले आफ्नो काम गर्ने शैली, आत्मविश्वास र उपलब्धिमा सकारात्मक परिवर्तन महसुस गर्नुहुनेछ। याद राख्नुहोस्, समयलाई सम्मान गर्ने मानिसलाई समयले नै सफलताको अवसर दिन्छ। आजको एउटा सही निर्णयले भोलिको उत्कृष्ट भविष्य निर्माण गर्न सक्छ। धन्यवाद। अर्को ट्र्याकमा हामी आर्थिक अनुशासन, बचत गर्ने बानी र बुद्धिमानीपूर्वक पैसा व्यवस्थापन गर्ने तरिकाबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। ट्र्याक 11, आर्थिक अनुशासनको शक्ति। शीर्षक: पैसालाई नियन्त्रण गर्नुहोस्, भविष्य सुरक्षित बनाउनुहोस्। नमस्कार। आज हामी जीवन परिवर्तनको एउटा अत्यन्त महत्त्वपूर्ण पक्षबारे कुरा गर्दैछौँ, आर्थिक अनुशासन। धेरै मानिसहरू धेरै पैसा कमाउने सपना देख्छन्, तर केवल धेरै कमाउनु नै आर्थिक सफलता होइन। वास्तविक सफलता भनेको कमाएको पैसालाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्नु हो। धेरै पटक समस्या आम्दानी कम हुनुमा मात्र हुँदैन, समस्या योजना बिना खर्च गर्नुमा हुन्छ। यदि तपाईँ आफ्नो भविष्य सुरक्षित बनाउन चाहनुहुन्छ भने पहिलो बानी बनाउनुहोस्, आफ्नो आम्दानी र खर्चको हिसाब राख्ने। एक महिनासम्म तपाईँले खर्च गरेको प्रत्येक रुपैयाँ लेख्नुहोस्। महिनाको अन्त्यमा तपाईँ आफै छक्क पर्न सक्नुहुन्छ कि कति पैसा अनावश्यक कुरामा खर्च भएको रहेछ। आर्थिक स्वतन्त्रताको दोस्रो आधार हो बचत। बचत भनेको पैसा बाँकी रहेपछि छुट्याउने कुरा होइन। आम्दानी प्राप्त हुने बित्तिकै पहिले बचत छुट्याउने बानी बसाल्नुहोस्। त्यसपछि मात्र बाँकी रकम खर्च गर्नुहोस्। सानो रकमबाट सुरु गर्दा पनि फरक पर्दैन। निरन्तर बचत गर्ने बानीले भविष्यमा ठूलो परिवर्तन ल्याउँछ। तेस्रो कुरा, आफ्नो कमाइ बढाउने सिप विकास गर्नुहोस्। आजको संसारमा नयाँ ज्ञान र नयाँ सिप नै सबैभन्दा ठूलो सम्पत्ति हो। पुस्तक पढ्नुहोस्, अनलाइन कोर्स गर्नुहोस्, नयाँ भाषा सिक्नुहोस् वा आफ्नो पेसासँग सम्बन्धित नयाँ सिप विकास गर्नुहोस्। जब तपाईँको क्षमता बढ्छ, अवसर पनि बढ्छ। अर्को महत्त्वपूर्ण कुरा, आवेगमा किनमेल नगर्नुहोस्। कुनै वस्तु किन्ने इच्छा भयो भने तुरुन्त निर्णय नगर्नुहोस्। केही समय पर्खनुहोस् र आफैलाई सोध्नुहोस्, के यो वास्तवमै आवश्यक छ? यसले मेरो जीवनमा वास्तविक मूल्य थप्छ? धेरै पटक केही समय पर्खिएपछि त्यो इच्छा आफै हराउँछ। याद राख्नुहोस्, धनी देखिनु र आर्थिक रूपमा बलियो हुनु फरक कुरा हो। साँचो सम्पन्नता तपाईँको ब्याङ्क खातामा, तपाईँको सिपमा र तपाईँको आर्थिक अनुशासनमा देखिन्छ। अब आजको अभ्यास गरौँ। आज एउटा कापी वा मोबाइलमा आर्थिक डायरी सुरु गर्नुहोस्। यस महिनाको आफ्नो आम्दानी लेख्नुहोस्। त्यसपछि सबै खर्चलाई तीन भागमा विभाजन गर्नुहोस्: आवश्यक खर्च, भविष्यका लागि बचत, अनावश्यक खर्च। अन्त्यमा एउटा सानो आर्थिक लक्ष्य लेख्नुहोस्। उदाहरणका लागि, आगामी 90 दिनमा निश्चित रकम बचत गर्ने वा अनावश्यक खर्च 20%ले घटाउने। यी साना निर्णयहरूले भविष्यमा ठूलो आर्थिक परिवर्तन ल्याउन सक्छन्। याद राख्नुहोस्, पैसा राम्रो सेवक हो, तर खराब मालिक। यदि तपाईँले पैसालाई सही दिशा दिनुभयो भने पैसाले तपाईँलाई स्वतन्त्रता, सुरक्षा र नयाँ अवसरहरू प्रदान गर्नेछ। धन्यवाद। अर्को ट्र्याकमा हामी चुनौती, असफलता र कठिन परिस्थितिमा पनि प्रेरित रहँदै आफ्नो लक्ष्यतर्फ कसरी अगाडि बढ्ने भन्ने विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। ट्र्याक 12, चुनौतीका बीच प्रेरित रहने। शीर्षक: कहिले हार नमान्ने मानसिकता। नमस्कार। आज हामी परिवर्तनको यात्राको सबैभन्दा कठिन तर सबैभन्दा शक्तिशाली विषयमा कुरा गर्दैछौँ, चुनौतीका बीच पनि अगाडि बढिरहने मानसिकता। जीवनमा कुनै पनि ठूलो लक्ष्य बिना कठिनाई पूरा हुँदैन। बाटोमा अवरोध आउँछन्, योजना बिग्रन्छ, मन थाक्छ र कहिलेकाहीँ आफूले गरेको मेहनतको परिणाम पनि तुरुन्त देखिँदैन। यही समयमा धेरै मानिसहरू हार मान्छन्। तर सफल मानिसहरू र सामान्य मानिसहरूबीचको सबैभन्दा ठूलो फरक यही हो, सफल मानिसहरू कठिन समयमा पनि यात्रा रोक्दैनन्।
याद राख्नुहोस्, कठिन समय स्थायी हुँदैन, तर कठिन समयलाई सामना गर्ने बलियो मानिसहरू स्थायी रूपमा परिवर्तन हुन्छन्। कहिलेकाहीँ तपाईले धेरै मेहनत गर्नुहुनेछ, तर अपेक्षा गरेको परिणाम आउँदैन। यस्तो अवस्थामा आफूलाई असफल नठान्नुहोस्। आफ्नो ध्यान परिणाममा मात्र होइन, प्रक्रियामा केन्द्रित गर्नुहोस्। यदि तपाईँ हरेक दिन आफ्नो लक्ष्यतर्फ एउटा सानो कदम चालिरहनु भएको छ भने तपाईँ सही दिशामा हुनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो प्रगति सम्झनुहोस्। धेरै मानिसहरू आफूले कति टाढा यात्रा गरिसके भन्ने कुरा बिर्सेर अझै कति बाँकी छ भन्ने मात्र हेर्छन्। आज केही समय निकालेर सोच्नुहोस्, 90 दिनअघिको तपाईँ र आजको तपाईँ बीच के फरक छ? सायद तपाईँ बढी अनुशासित हुनुभएको छ। सायद तपाईँको सोच सकारात्मक भएको छ। सायद तपाईँले नयाँ बानी विकास गर्नुभएको छ। यी सबै साना परिवर्तनहरू नै ठूलो सफलताको आधार हुन्। जब मन थाक्छ, आफ्नो उद्देश्य सम्झनुहोस्। तपाईँले यो यात्रा किन सुरु गर्नुभएको थियो? तपाईँको परिवारका लागि, आफ्नो भविष्यका लागि, आफ्नो सपनाका लागि। त्यही कारणले तपाईँलाई फेरि उठ्ने शक्ति दिन्छ। याद राख्नुहोस्, प्रेरणा बाहिरबाट आउन सक्छ, तर दृढ सङ्कल्प भित्रबाट आउँछ। हरेक बिहान उठ्दा आफैलाई भन्नुहोस्, आज म हिजोभन्दा एक कदम राम्रो बन्नेछु। बस यही सोचले तपाईँलाई अगाडि बढाइरहनेछ। अब आजको अभ्यास गरौँ। एउटा कागजमा आफ्ना तीनवटा साना उपलब्धिहरू लेख्नुहोस् जुन तपाईँले पछिल्ला केही हप्ता वा महिनामा हासिल गर्नुभएको छ। त्यसपछि अर्को पानामा लेख्नुहोस्, म किन सफल हुन चाहन्छु? यसको उत्तर मनदेखि लेख्नुहोस्। जब पनि तपाईँ निराश महसुस गर्नुहुन्छ, यही पाना फेरि पढ्नुहोस्। यसले तपाईँलाई आफ्नो उद्देश्य सम्झाउनेछ र अगाडि बढ्ने शक्ति दिनेछ। याद राख्नुहोस्, हार्नु भनेको लडेर हार्नु होइन। हार्नु भनेको प्रयास गर्न छोड्नु हो। जबसम्म तपाईँ अगाडि बढिरहनु भएको छ, तबसम्म तपाईँको यात्रा जीवित छ। धन्यवाद। अर्को ट्र्याकमा हामी 90 दिनको यात्राको समीक्षा, सिकाइहरूको मूल्याङ्कन र नयाँ जीवनशैलीलाई दीर्घकालीन रूपमा कसरी कायम राख्ने भन्ने विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। ट्र्याक 13, आफ्नो प्रगतिको समीक्षा। शीर्षक, परिवर्तनलाई पहिचान गर्नुहोस् र अगाडि बढ्नुहोस्। नमस्कार, बधाई छ, तपाईँ अहिले 90 दिनको यात्राको अन्तिम चरणमा पुग्नु भएको छ। यो यात्रा केवल लक्ष्य पूरा गर्ने यात्रा थिएन, यो तपाईँलाई नयाँ सोच, नयाँ बानी र नयाँ जीवनशैलीतर्फ लैजाने यात्रा थियो। आज हामी केही समय रोकिनेछौँ, पछाडि फर्केर हेर्नेछौँ र आफूले कति परिवर्तन गरेका छौँ भन्ने मूल्याङ्कन गर्नेछौँ। धेरै मानिसहरू एउटा ठूलो गल्ती गर्छन्। उनीहरू आफूले हासिल गरेको प्रगति देख्दैनन्। उनीहरू केवल अझै कति बाँकी छ भन्ने मात्र सोच्छन्। तर वास्तविक विकास देख्न कहिलेकाहीँ पछाडि फर्केर पनि हेर्नुपर्छ। आफैलाई यी प्रश्नहरू सोध्नुहोस्। पहिलो प्रश्न, आज मेरो सोच 90 दिनअघिको भन्दा कसरी फरक भएको छ? सायद तपाईँ अहिले समस्याभन्दा समाधानमा बढी ध्यान दिनुहुन्छ। सायद तपाईँ आफूमाथि पहिलेभन्दा धेरै विश्वास गर्नुहुन्छ। दोस्रो प्रश्न, मैले कुन राम्रो बानी विकास गरेँ? बिहान चाँडै उठ्ने, दैनिक व्यायाम गर्ने, पुस्तक पढ्ने, समयको योजना बनाउने। यी सबै बानीहरू तपाईँको नयाँ पहिचानका आधार हुन्। तेस्रो प्रश्न, मैले अझै कुन क्षेत्रमा सुधार गर्न आवश्यक छ? आफ्ना कमजोरीहरू देख्नु असफलता होइन, त्यो भविष्यको सुधारको अवसर हो। याद राख्नुहोस्, आत्मसमीक्षा गर्ने मानिस नै निरन्तर अगाडि बढ्छ। अब एउटा महत्त्वपूर्ण कुरा, 90 दिन पूरा भयो भनेर यात्रा समाप्त हुँदैन। यदि तपाईँ पुरानै बानीमा फर्कनुभयो भने पुरानै परिणाम पनि फर्किनेछन्। त्यसैले आजै अर्को 90 दिनको योजना बनाउन सुरु गर्नुहोस्। नयाँ लक्ष्य तय गर्नुहोस्, नयाँ सिप सिक्ने निर्णय गर्नुहोस्, आफ्ना राम्रो बानीहरूलाई अझ बलियो बनाउनुहोस्। जीवनमा सुधारको कुनै अन्तिम बिन्दु हुँदैन, हरेक नयाँ स्तरपछि अर्को स्तर आउँछ। अब आजको अभ्यास गरौँ। एउटा कापी निकाल्नुहोस् र यी चार शीर्षक लेख्नुहोस्। मैले के सिकेँ? मैले के परिवर्तन गरेँ? म केमा गर्व गर्छु? आगामी 90 दिनमा मेरो मुख्य लक्ष्य के हुनेछ? यी प्रश्नहरूको उत्तर इमान्दारीपूर्वक लेख्नुहोस्। जब तपाईँ आफ्ना उपलब्धिहरूलाई स्वीकार गर्नुहुन्छ, तपाईँको आत्मविश्वास अझ बलियो हुन्छ। याद राख्नुहोस्, सफलता एउटा घटना होइन, यो हरेक दिन गरिने सही निर्णय, राम्रो बानी र निरन्तर प्रयासको परिणाम हो। तपाईँले आजसम्म गरेको मेहनतले तपाईँलाई नयाँ व्यक्तित्व बनाइसकेको छ। अब त्यो यात्रालाई कहिल्यै रोक्नुहुन्न। धन्यवाद। अन्तिम ट्र्याकमा हामी नयाँ जीवनशैलीलाई जीवनभर कसरी कायम राख्ने र परिवर्तनलाई आफ्नो पहिचान बनाउने भन्ने प्रेरणादायी सन्देशसँग यो यात्रा सम्पन्न गर्नेछौँ। ट्र्याक 4, नयाँ जीवनको सुरुवात। शीर्षक, 90 दिनपछि पनि यात्रा जारी छ। नमस्कार। हामी 90 दिनको यो प्रेरणादायी यात्राको अन्तिम चरणमा आइपुगेका छौँ, तर वास्तवमा यो अन्त्य होइन, यो तपाईँको नयाँ जीवनको सुरुवात हो। यी 90 दिनमा तपाईँले धेरै कुरा सिक्नुभयो। तपाईँले आफ्नो सोच परिवर्तन गर्ने प्रयास गर्नुभयो, राम्रो बानीहरू विकास गर्नुभयो, समयको महत्त्व बुझ्नुभयो, स्वास्थ्यलाई प्राथमिकता दिन सिक्नुभयो, अनुशासन, आत्मविश्वास, सम्बन्ध र आर्थिक जिम्मेवारीबारे नयाँ दृष्टिकोण बनाउनुभयो। सायद तपाईँ पूर्ण रूपमा बदलिनु भएको छैन, तर एउटा कुरा निश्चित छ, आजको तपाईँ 90 दिन अघिको तपाईँ जस्तो हुनुहुन्न। यही नै वास्तविक सफलता हो। जीवन परिवर्तन कुनै गन्तव्य होइन, यो निरन्तर चलिरहने यात्रा हो। हरेक दिन नयाँ अवसर लिएर आउँछ। हरेक बिहान फेरि एउटा सही निर्णय गर्ने मौका दिन्छ। अब एउटा कुरा सधैँ सम्झनुहोस्, तपाईँलाई सफल बनाउने कुनै एउटा ठूलो क्षण होइन, तपाईँका दैनिक साना निर्णयहरू हुन्। जब तपाईँ समयमै उठ्नुहुन्छ, जब तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ, जब तपाईँ पुस्तकको एउटा अध्याय पढ्नुहुन्छ, जब तपाईँ आफ्नो वचन पुरा गर्नुहुन्छ, त्यही क्षणहरूमा तपाईँ आफ्नो भविष्य निर्माण गरिरहनु भएको हुन्छ। कहिलेकाहीँ जीवनमा फेरि चुनौतीहरू आउनेछन्। केही दिन तपाईँ थाक्नुहुनेछ, केही दिन तपाईँको मनोबल कमजोर हुन सक्छ, तर त्यस्तो बेला यो यात्रा सम्झनुहोस्, आफूले गरेको मेहनत सम्झनुहोस्, आफूले विकास गरेका बानीहरू सम्झनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो उद्देश्य सम्झनुहोस्। कहिले आफूलाई अरूसँग तुलना नगर्नुहोस्। तपाईँको यात्रा तपाईँको आफ्नै हो। तपाईँको गति फरक हुन सक्छ, तर निरन्तर अगाडि बढिरहनु नै सफलता हो। अब एउटा अन्तिम अभ्यास गरौँ। आँखा बन्द गर्नुहोस् र 5 वर्षपछि आफूलाई कल्पना गर्नुहोस्। तपाईँ कस्तो जीवन बाँचिरहनु भएको छ? तपाईँ कस्तो व्यक्ति बन्नुभएको छ? तपाईँको परिवार, स्वास्थ्य, करियर र सपना कहाँ पुगेका छन्? अब आँखा खोल्नुहोस्। त्यो भविष्य आजको एउटा निर्णयबाट सुरु हुन्छ। आज निर्णय गर्नुहोस्, म सिक्न कहिले छोड्ने छैन। म राम्रो बानीहरू कायम राख्नेछु। म कठिनाइ आए पनि हार मान्ने छैन। म हरेक दिन हिजोभन्दा राम्रो बन्ने प्रयास गर्नेछु। याद राख्नुहोस्, सफलता भाग्यको उपहार होइन। सफलता सही सोच, स्पष्ट लक्ष्य, निरन्तर प्रयास र कहिले हार नमान्ने साहसको परिणाम हो। तपाईँभित्र असीम सम्भावना छ। आफूमाथि विश्वास गर्नुहोस्, आफ्ना सपनामा विश्वास गर्नुहोस् र आजबाट आफ्नो जीवनको उत्कृष्ट अध्याय लेख्न सुरु गर्नुहोस्। यो 90 दिनको यात्रासँगै तय गर्नुभएकोमा धन्यवाद। तपाईँको उज्जवल, सफल र अर्थपूर्ण भविष्यको हार्दिक शुभकामना। धन्यवाद।